नमस्ते, कोनिचिवा। Welcome back to Max Nepal School. 今日は日本語の N3 の文法を勉強します。はい、グラマルですね。Day 9にはレッスン9を勉強します。N3 の文法はネパール語で勉強します。यदि तपाईले लेसन 1 बाट लेसन 8 सम्म हेर्नु भएको छैन भने भिडियोहरूको लिंक डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् N3 को लेसन 9 लाई पनि सुरु गरौँ। 1 नम्बरमा छ ओ आउँछ अगाडि, कुनै पनि भर्बको अगाडि, मास्कैको अगाडि ओ आउँछ, मास काटिन्छ र पछाडि देश आउँछ। यसको मतलब चाहिँ उच्च आदर फर्म हो। सेम मिनिङ लाग्छ तर उच्च आदर फर्म हो। इक्जाम्पलको लागि मोदोरीमास, मोदोरीमास भनेको फर्किनु, पहिलेकै ठाउँमा फर्किनुलाई मोदोरीमास भनिन्छ। र यहाँ चाहिँ मोदोरीमासको मासलाई काटेर ओ मोदोरी देश भन्नाले फर्किनु हुन्छ। यो आफूलाई युज गर्न पाइँदैन, आदर फर्म भएकोले आफूले आफैलाई आदर गर्दा अलि नराम्रो सुनिने भएकोले यो चाहिँ अरूसँग बोल्दा, ठुलो मान्छेसँग बोल्दाखेरि स्पेसल्ली खाइस्या कम्पनी होटलतिर यो फर्मको प्रयोग धेरै हुन्छ। अब हेरौँ 1 नम्बरमा के छ त। हायासी सानवा इचु सुच्यौकारा ओमोदरी देशका। हायासी जी चाहिँ कहिले, सुच्यौ भनेको बिजनेस ट्रिप, व्यापारको भ्रमणलाई सुच्यौ भनिन्छ। हायासी जी चाहिँ कहिले बिजनेस ट्रिपबाट ओमोदरी देशका फर्किने हो। हजुर, यो चाहिँ एकदम बिजनेसतिर कम्पनीतिर प्रयोग हुन्छ। हायासी सानवा इचु सुच्यौकारा ओमोदरी देशका, हायासी जी चाहिँ कहिले बिजनेस ट्रिपबाट फर्किनु हुने हो भन्ने मिनिङ लाग्छ। एन्सर छ सुयोबिनी मोदोरीमास। अब यो को फर्किने भन्दाखेरि म आफै फर्किने हो, त्यसैले आफैले आफैलाई यो उच्च आदर प्रयोग गर्न पाइँदैन। सुयोबिनी मोदोरीमास, वेनसडे फर्किने अथवा वेनसडेमा फर्किन्छु भन्ने मिनिङ लाग्छ। र अब 2 नम्बर हेरौँ। 2 नम्बरमा छ खाच्यो। खाच्यो भनेको सेक्सन हेड। खाच्यो ओक्याकुसामागा रोबिदे ओमाची देश। सेक्सन हेड अथवा आफूभन्दा ठुलो बोस भयो, सुपरभाइजर जस्तै। सेक्सन हेड ओक्याकुसामागा कस्टमर चाहिँ रोबी भनेको लबी, वेटिङ रुम अथवा होटलहरूको ठुलो बसेर टिभी हेरेर टाइम पास गर्ने एउटा सिटिङ रुम जस्तै रुमलाई लबी भनिन्छ, जसलाई काताकानामा रोबी भनिएको छ। खाच्यो ओक्याकुसामागा रोबीदे सेक्सन हेड कस्टमर चाहिँ लबीमा ओमाची देश भनेको पर्खिनु भएको छ भन्ने मिनिङ लाग्छ। खाच्यो ओक्याकुसामागा रोबीदे ओमाची देश, सेक्सन हेड कस्टमरले लबीमा पर्खिनु भएको छ भन्ने मिनिङ लाग्छ। र 3 नम्बर हेरौँ। 3 नम्बरमा छ गोच्युमोन वा ओकिमारी देशका। रेस्टुरेन्टको वेटरले सोध्दै हुनुहुन्छ। गोच्युमोन, च्युमोन भनेको अर्डर, गोच्युमोन रेस्पेक्ट गरेर गोच्युमोन भनिएको छ। गोच्युमोन चाहिँ च्युमोन अर्डर चाहिँ ओकिमारी, अब किमारी मास भनेको रोज्नु, अब डिसाइड गरिसक्नुभयो, रोजिसक्नुभयो भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने गोच्युमोन वा ओकिमारी देशका अर्डर के गर्ने भनेर डिसाइड गरिसक्नुभयो। गोच्युमोन वा ओकिमारी देशका अर्डर चाहिँ रोजिसक्नुभयो अथवा के अर्डर गर्ने डिसाइड गरिसक्नुभयो भन्ने मिनिङ लाग्छ। र कस्टमरले भन्नुहुन्छ हाई हजुर कोही तो स्यान्डविच हो कुदासाई, कफी र स्यान्डविच दिनुहोस्। कफी स्यान्डविच दुईटै खानेकुराको नाम भयो, बिचमा तो र र ओ कुदासाई दिनुहोस्। हाई कोही तो स्यान्डविच हो कुदासाई, हजुर कफी र स्यान्डविच दिनुहोस् भन्ने मिनिङ लाग्छ। हजुर 1 नम्बरमा हामीले उच्च आदर फर्म सिक्यौँ जुन चाहिँ होटलतिर कम्पनीतिर प्रयोग हुन्छ। अब आउनुहोस् 2 नम्बरतिर जाउँ। 2 नम्बरमा यस्तो फर्म छ ते मो खामावा नाइ। खामावा नाइ भनेको हामीले पढिसकेको योभन्दा अगाडिको लेसनमा खामाइमासेन अथवा चिन्ता छैन, मतलब छैन अथवा ठिक छ भन्दाखेरि खामाइमासेन, जसको फुचुके खामावा नाइ। अब अगाडि ते फर्म आउँछ भए, मोको मतलब पनि, भए पनि मतलब छैन, भए पनि मतलब छैन अथवा चिन्ता छैन भन्ने मिनिङ लाग्छ। ते मो खामावा नाइ।
र अब 1 नम्बरमा पढौँ। 1 नम्बरमा छ सिकेन वा क्युजुप्पुन देसगा, इक्जाम चाहिँ 90 मिनेट हो तर हायाकु ओवात्ता हितो वा चाँडै सकिएको मान्छे चाहिँ क्यौसिचुओ देत्तेमो क्लासरुमबाट निस्किए पनि खामाइमासेन, चिन्ता छैन भन्ने मिनिङ लाग्छ। यो चाहिँ टिचरले भनेको हुनुपर्छ। इक्जाम चाहिँ 90 मिनेट हो, छिटै सकिएको मान्छे चाहिँ क्लासरुमबाट बाहिर निस्किए पनि मतलब छैन अथवा निस्किए पनि हुन्छ भन्ने मिनिङ लाग्छ। चिन्ता केही पनि प्रब्लम हुन्न, निस्किए हुन्छ, चाँडै सकियो भने चाँडै निस्किए हुन्छ भनिएको छ। सिकेन वा क्युजुप्पुन देसका हायाकु ओवात्ता हितो वा क्यौसिचुओ देत्तेमो खामाइमासेन। इक्जाम 90 मिनेट हो, चाँडै सकेको मान्छे चाहिँ क्लासबाट निस्के पनि हुन्छ, क्लासबाट निस्के पनि मतलब छैन, क्लासबाट निस्के पनि चिन्ता छैन भन्ने जस्ता मिनिङहरू लाग्छन्। र अब 2 नम्बर हेरौँ। 2 नम्बर छ याचिन गा यासुकेरेबा, घर भाडा चाहिँ सस्तो भयो भने रुम भाडा, याचिन भनेको रुम भाडा अथवा घर भाडा, याचिन चाहिँ सस्तो भयो भने एकीकारा, एकी भनेको स्टेसन भयो, ट्रेनको स्टेसन, स्टेसनबाट तोकुते, तोकुते तोई भनेको टाढा र तोकुते टाढा भए म पनि खामाइमासेन मतलब छैन, चिन्ता छैन। अथवा भाडा सस्तो भयो भने अथवा भाडा सस्तो भएमा स्टेसनबाट टाढा भए पनि हुन्छ अथवा टाढा भए पनि चिन्ता छैन भन्ने मिनिङ लाग्छ। याचिन गा यासुकेरेबा एकीकारा तोकुतेमो खामाइमासेन, भाडा सस्तो भएमा स्टेसनबाट टाढा भए पनि मतलब छैन भन्ने मिनिङ लाग्छ। अब 3 नम्बर हेरौँ। 3 नम्बरमा छ इन्कानगा नाकेरेबा, नाइ केरेबा, नाइको इ काटेर केरेबा नभएमा। अब इन्कान भनेको पर्सनल स्ट्याम्प हो। हजुर, हरेक व्यक्तिले जापानमा स्ट्याम्प बोकेको हुन्छ र कुनै पनि साइन गर्नुपर्ने पेपरहरूमा आफ्नो नामको स्ट्याम्प प्रयोग गरिन्छ, जसलाई इन्कान अथवा हाङ्को भनिन्छ। इन्कानगा नाकेरेबा पर्सनल स्ट्याम्प नभएमा साइन देमो खामाइमासेन, साइन भनेको सिग्नेचर, साइन, साइनबाट पनि चिन्ता छैन अथवा साइनले पनि हुन्छ भन्ने मिनिङ लाग्छ। इन्कानगा नाकेरेबा साइन देमो खामाइमासेन, स्ट्याम्प नभएमा साइन पनि हुन्छ अथवा साइन भए पनि मतलब छैन, ओके देश भन्ने मिनिङ लाग्छ। अब हामी 3 नम्बरतिर जान्छौँ। 3 नम्बरमा यस्तो फर्म छ होदो नाइ अथवा होदो देवा नाइ। यसको मतलब सिम्पली जति छैन अथवा जति चाहिँ छैन अथवा होइन भन्ने मिनिङ लाग्छ। यो जति यो छैन, त्यो जति त्यो छैन भन्दाखेरि होदो नाइ प्रयोग गरिन्छ। होदोको मतलब जति, नाइको मतलब छैन अथवा होइन। यसले चाहिँ दुईटा कुरा बीच कम्पेयर गर्छ। फर इक्जाम्पलको लागि 1 नम्बरमा हेरौँ डिज्नील्यान्ड। अब डिज्नील्यान्ड भनेको डिज्नील्यान्ड, हाम्रो नेपालमा फन पार्क जस्तै एक्साइटमेन्ट गेमहरू भएको ठाउँ चाहिँ डिज्नील्यान्ड हो। हजुर, डिज्नील्यान्ड चाहिँ इत्सुमो कोन्दैमास्ने, कोमिमास भनेको भिड हुनु। यहाँ भनिएको छ डिज्नील्यान्ड वा इत्सुमो कोन्दैमास्ने, डिज्नील्यान्ड चाहिँ जहिले पनि भिड हुन्छ है। अब एन्सर दिन्छ ए अँ हो, देमो तर पनि हेइजिचुवा क्युजिचु होदो कोन्दैमासेन यो। हेइजिचु भनेको चाहिँ अफिस डे। हजुर, जापानमा चाहिँ हेइजिचु भन्नाले मन्डेदेखि फ्राइडेसम्मलाई बुझिन्छ। स्याटरडे र सन्डे चाहिँ बिदा भयो र अफिस डे मन्डेदेखि फ्राइडेलाई चाहिँ हेइजिचु भनिन्छ। अफिस डे चाहिँ अथवा काम गर्ने दिन चाहिँ क्युजिचु। अब क्युजिचु भनेको बिदाको दिन, बिदाको दिन होदो भनेको जति, कोन्दे इमासेन यो नाइको मास्के इमासेन। अफिस डे चाहिँ बिदा जति भिड हुँदैन भन्ने मिनिङ लाग्छ। ए देमो हेइजिचुवा क्युजिचु होदो कोन्दे इमासेन यो, तर पनि अफिस डे चाहिँ होलिडे जति भिड हुँदैन भन्ने मिनिङ लाग्छ। र 2 नम्बर हेरौँ। 2 नम्बरमा छ खाइरिनासाई। अब कोही घर आएको हुनुपर्छ र घरमा भएको मान्छेले चाहिँ स्वागत गर्दैछ आफ्नो परिवारलाई, फेरि कतै डुलेर अथवा कतै गएर आउँदाखेरि ओ खाइरिनासाई राम्रोसँग फर्किनु भयो भन्ने जस्ता मिनिङहरू लाग्छ। सोतोवा सामुकात्ता देश्यो, बाहिर चाहिँ जाडो थियो होला अथवा जाडो थियो है भन्ने मिनिङ लाग्छ। सोतोवा सामुकात्ता देश्यो, आइपुग्नु भयो, बाहिर जाडो थियो होला। देमो जाडो थियो तर पनि किनौ होदो हिजो जति सामुकुना कात्तायो जाडो थिएन भन्ने मिनिङ लाग्छ। हिजो जति आज जाडो थिएन, कम्पेयर गर्दैछ। देमो किन होदो सामुकुना कात्तायो, तर पनि हिजो जति जाडो थिएन भन्ने मिनिङ लाग्छ। अब जाउँ 3 नम्बरमा। 3 नम्बरमा छ कोस्यो वा उमाको इकिमास्ताका। अब कोस्यो भनेको वार्तालाप अथवा नेगोसिएसन, कुनै पनि कुराको बारेमा नेगोसिएट गर्नु अथवा वार्तालाप गर्नुलाई कोस्यो भनिन्छ। नेगोसिएसन चाहिँ उमाकु भनेको राम्रोसँग, इकिमास्ताका गयो भन्नुको मतलब भयो भन्ने मिनिङ लाग्छ। वार्तालाप अथवा नेगोसिएसन चाहिँ राम्रो भयो भनेर सोधिएको छ। कोस्यो वा उमाकु इकिमास्ताका, नेगोसिएसन अथवा वार्तालाप राम्रो भयो र एन्सर भन्छ ये, छिट्टो भनिएको छ। ये वार्तालाप राम्रो भएन, त्यसैले ये छिट्टो बोलिएको छ। खाङ्गाएते इता होदो सोचेको जति, सोचिरहेको थिए र होदो सोचेको जति, खान्तान ज्यानाकात्ता देश सजिलो थिएन भन्ने मिनिङ लाग्छ। ये खाङ्गाएते इता होदो खान्तान ज्यानाकात्ता देश, अह सोचे जति सजिलो थिएन भन्ने मिनिङ लाग्छ। र अब 4 नम्बर हेरौँ। 4 नम्बरमा छ स्योगी। स्योगी भन्नुको मतलब यो गेम भयो, चेस जस्तै गेम, यो एकदमै पपुलर छ चाइना र जापानमा। र यहाँ छ स्योगीगा ओचुऐ। ओचुऐ भनेको बलियो, यसको मतलब यो चाहिँ गाह्रो, खेल्दाखेरि गाह्रो, बलियोको मतलब गाह्रो। स्योगीगा ओचुऐ त्यो उखागाई मास्तागा। अब उखागाई मास्ता भनेको सुने, ठुलो मान्छेसँग कुरा गरेको हुनुपर्छ यो मान्छेले, त्यसैले भन्दैछ हामीले पहिले एनफोमै पढेको कुरा किकिमासको एकदम पोलाइट फर्म उखागाई मास्ता सुने। यो गेम चाहिँ सोगी चाहिँ गाह्रो हुन्छ भन्ने सुने। सोगीगा ओचुऐ त्यो उखागाई मास्तागा, सोगी चाहिँ बलियो अथवा गाह्रो छ भनेर सुने। र सुन्ने मान्छेले भन्नुहुन्छ या या भने जस्तै हो यो। हितोनी जिमान सुरु होदो। अब जिमान सिमास भनेको धाक देखाउनु, फुर्ती लगाउनु। हितोनी जिमान सुरु होदो मान्छेले फुर्ती लगाए जति, झ्यारीमासेनगा मान्छेले फुर्ती लगाए जति छैन। हाजिमेते मो योन्ज्यु नेनी नारीमास्ने, ह्या मान्छेहरूले धाक गरे जति छैन। सुरु गरेर अलरेडी 40 वर्ष हुन्छ, मैले चाहिँ यो गेम खेल्न सुरु गरेर अब छिटै 40 वर्ष हुन्छ भन्ने मिनिङ लाग्छ। अब आउनुहोस् 4 नम्बरतिर जाउँ। 4 नम्बरमा यस्तो फर्म छ होदो वा नाइ अथवा इनाइ। यसको मतलब पनि जति छैन अथवा जस्तो छैन भन्ने मिनिङ लाग्छ। यसले चाहिँ दुईटा कुरा बीच कम्पेयर गर्दैन, सबैभन्दा राम्रो कुराको बारेमा बताउँछ। जस्तै 1 नम्बरमा छ फुजीसान होदो। फुजीसान भनेको फुजी हिमाल, जापानको सबैभन्दा अल्गो हिमाल। फुजीसान होदो फुजीसान जति अथवा फुजीसान जस्तो। उचुकुसी, उचुकुसी भनेको राम्रो, ब्युटिफुल, राम्रो। यामागा आरिमासेन हिमाल छैन भन्ने मिनिङ लाग्छ। हजुर, सबैभन्दा राम्रो कुरालाई जनायो। फुजीसान होदो उचुकुसी यामा वा आरिमासेन, फुजी हिमाल जति सुन्दर हिमाल छैन भन्ने मिनिङ लाग्छ। र 2 नम्बरमा छ तापुन सान होदो तापुनजी जति बेनक्यौनी नेसिन, बेनक्यौमा मेहनती अथवा उत्साही, ना हितो वा इनाइ मान्छे चाहिँ छैन भन्ने मिनिङ लाग्छ। तापुन सान होदो बेनक्यौनी नेसिन ना हितो वा इनाइ, तापोनजी जति पढाइमा उत्साही अथवा मेहनती मान्छे छैन भन्ने मिनिङ लाग्छ। र 3 नम्बरमा छ आजियानो कुनिगुनी दे एसियाको देशहरू, कुनिगुनी भनेको देशहरूमा, एसियाको देशहरूमा डोराएमोन। अब डोराएमोन भनेको एउटा कार्टुन क्यारेक्टर अथवा कार्टुनको नाम भयो। र यहाँ छ डोराएमोन होदो डोराएमोन जति योकु धेरै सिरारेते इरु चिनिएको चिनिरहेको माङ्गा वा आरिमासेन, माङ्गा चाहिँ छैन, कार्टुन चाहिँ छैन भन्ने मिनिङ लाग्छ। हजुर, एसियानो कुनिगुनी दे डोराएमोन होदो योको सिरारेते इरु माङ्गा वा आरिमासेन, एसियाको देशहरूमा डोरेमोन जति धेरै चिनिएको कार्टुन छैन भन्ने मिनिङ लाग्छ। डोरेमोन एकदमै फेमस भयो एसियाभरि। र 4 नम्बरमा छ केन्कौ होदो। केन्कौ भनेको हेल्थ अथवा स्वास्थ्य, र स्वास्थ्य जति केन्कौ होदो ताइसेचु, ताइसेचु भनेको इम्पोर्टेन्ट, हेल्थ जति ताइसेचुना मोनो इम्पोर्टेन्ट कुरा, हेल्थ जति महत्त्वपूर्ण कुरा चाहिँ आरिमासेन छैन भन्ने मिनिङ लाग्छ। केन्को होदो ताइसेत्सुना मोनो वा आरिमासेन, स्वास्थ्य जति इम्पोर्टेन्ट कुरा छैन, स्वास्थ्य जति महत्त्वपूर्ण कुरा छैन भन्ने मिनिङ लाग्छ। अब आउनुहोस् 5 नम्बरमा जाउँ। 5 नम्बरमा यस्तो फर्म छ तामेनी तामेदा। अब यो पहिला तामेनी चाहिँ हामीले को लागि भनेर पढेको थियौँ, जसले कुनै पनि उद्देश्य जनाउँदाखेरि यसको प्रयोग गर्थ्यौँ। अब चाहिँ हामीले यसलाई भएकोले, भएकोले हो अथवा तामेनी भएकोले गर्दा, तामेदा भएकोले हो। अब आज हामी यसलाई रिजन बताउँदा पनि प्रयोग गर्छौँ। जस्तै 1 नम्बरमा छ भिजा ओ तोत्ते ओकानाकात्ता तामे। भिजा ओ तोरिमास भनेको भिजा लिनु, भिजा लिनु अथवा भिसा लिनुलाई भिजा ओ तोरिमास। भिजा ओ तोत्ते ओकानाकात्ता भनेको भिजा लिएर नराखेको पास्ट छ तामेनी, भिजा लिएर नराखेको भएकोले, भएकोले गर्दा। खारेवा न्युकोकु, ऊ चाहिँ न्युकोकु भनेको हाइरिमास देशमा छिर्नु, इन्टर गर्न, देशमा छिर्न, देखिनाकात्ता सकेन, देशमा आउन सकेन भन्ने मिनिङ लाग्छ। भिजा हो तोत्ते ओकानाकात्ता तामेनी खारेवा न्युकोकु देखिनाकात्ता, भिजा लिएर नराखेकोले गर्दा ऊ देशमा प्रवेश गर्न सकेन भन्ने मिनिङ लाग्छ। अब आउनुहोस् 2 नम्बर हेरौँ। 2 नम्बरमा छ निहोन वा सिगेन गा सुकुनाई तामे। अब सिगेन भनेको रिसोर्सेस अथवा स्रोतहरू। हजुर, जापान चाहिँ स्रोतहरू थोरै भएकोले निहोन वा सिगेन गा सुकुनाई तामे स्रोतहरू कम भएकोले, जापानमा स्रोत अथवा रिसोर्सहरू चाहिँ कम भएकोले ओ कुनो गेन्द्रेउ, ओ कुनो धेरै, गेन्द्रेउ, गेन्द्रेउ भनेको र मेटेरियल्स अथवा कच्चा पदार्थ, धेरै कच्चा पदार्थ अथवा र मेटेरियल्स चाहिँ युन्यु सितैमास, युन्यु सिमास भनेको इम्पोर्ट गर्नु, देशमा ल्याउनु। र यसको मतलब भयो निहोन वा सिगेनगा सुकुनाई तामे ओ कुनो गेन्द्रेओ युन्यु सितैरु, जापानमा रिसोर्स अथवा स्रोत थोरै भएकोले गर्दा धेरै र मेटेरियल्स इम्पोर्ट गरिँदैछ, धेरै कच्चा पदार्थ आयात गरिँदैछ, देशमा ल्याइँदैछ भन्ने मिनिङ लाग्छ। र अर्को पनि हेरौँ कौजिचु, कौजिचु नो तामे। कौजिचु भनेको कन्स्ट्रक्सन, बनाइँदै गरेको, र च्यु भनेको अन्डर कन्स्ट्रक्सन। कौजिचु नो तामे अन्डर कन्स्ट्रक्सनको लागि अथवा अन्डर कन्स्ट्रक्सन भएकोले कोनो मिची वा तोरेमासेन, यो बाटो पास गर्नु, तोरिमास भनेको पास गर्नु र यहाँ खानौ के छ, पास गर्नु सकिँदैन अथवा यहाँबाट अर्कोतिर जान सकिँदैन भन्ने मिनिङ लाग्छ। कौजिचु नो तामे कोनो मिची वा तोरेमासेन, अन्डर कन्स्ट्रक्सन भएकोले यो बाटो पास अथवा क्रस, त्यो बाटो पास भएर जानु अथवा गर्नु सकिँदैन भन्ने मिनिङ लाग्छ। र 5 नम्बरको 4लाई पनि हेरौँ। कोतोसी यो वर्ष कोमेगा आम्मारी तोरेना कात्ता नोवा, यो वर्ष चाहिँ धान अथवा चामल त्यति साह्रो आम्मारी त्यत्तिको तोरेना कात्ता नोवा पाउन नसकेको अथवा नफलेको चाहिँ नाच्चुनो कियोन, नाच्चु भनेको गर्मी महिना, गर्मी महिनाको तापक्रम, किओन भनेको तापक्रम चाहिँ हिकुकाता, हिकुई भनेको होचो र हिकुकाता भनेको थोरै थियो, होचो थियो, तापक्रम चाहिँ थोरै थियो अथवा तामेदा थोरै भएकोले गर्दा हो। यो वर्ष धान त्यति साह्रो नफलेको चाहिँ गर्मी मौसमको टेम्परेचर कम अथवा थोरै भएकोले हो भन्ने मिनिङ लाग्छ। कोतोसी कोमेगा आम्मारी तोरेना कात्ता नोवा नाच्चुनो कियोनगा हिकुकात्ता तामेदा, यो वर्ष धान धेरै नपाइएको चाहिँ, यो वर्ष धान धेरै नफलेको चाहिँ गर्मीको तापक्रम कम भएकोले हो भन्ने मिनिङ लाग्छ। अब आउनुहोस् 6 नम्बरमा जाउँ। 6 नम्बरमा छ तारा, बा र ता। यो सबैको मतलब चाहिँ भएको भए, यसो भएको भए यसो हुन्थ्यो भनेर पास्टमा बितिसकेको कुराहरूको बारेमा कुरा गर्छ। त्यो कुरा यसो भइदिएको भए यस्तो हुन्थ्यो, यसो भएमा यसो हुन्थ्यो। तारा अथवा बा, केरेबा भन्ने फर्म आउँछ र लास्टमा हुन्थ्यो ते ता फर्म आउँछ, हुन्थ्यो ता फर्म आउँछ। यसो भएको भए अथवा यसो भएमा यसो हुन्थ्यो, भएको भए, विगतको कुराको बारेमा कुरा गर्छ यसले। र 1 नम्बरमा छ क्यौनो सिकेन आजको इक्जाम मौ सुखसी जिखानगा आत्तारा अझै अलिकति टाइम भइदिएको भए साइगो मादे खाकेता नोनी।
अन्तिमसम्म लेख्थे र पनि भन्ने मिनिङ लाग्छ। क्यौ नो सिकेन मो सुकोसी जिखानगा आत्तारा तारा भएको भए आजको इक्जाम चाहिँ अझै अलिकति टाइम भएको भए साइगो मादे खाकेता ता फर्म आयो लेख्थ्यो र पनि भन्ने मिनिङ लाग्छ। नोनी क्यौ नो सिकेन मो सुकोसी जिखानगा आत्तारा साइगो मादे खाकेता नोनी आजको परीक्षा अझै अलिकति समय भएको भए अन्तिमसम्म लेख्थे र पनि भन्ने मिनिङ लाग्छ। हजुर, पास्टमा यस्तो भइदिएको भए यसो गर्थे भन्ने मिनिङ लाग्छ। र अर्को छ रेउसिनगा इकिते इतारा। अब इकिमास भनेको जिन्दगी जिउनु र यहाँ छ रेउसिनगा इकिते इतारा आमा बुवा बाँचिरहेको भए को भए मागो, मागो भनेको नाति अथवा नातिनी, नाति नातिनीलाई मागो भनिन्छ। मागो नो तान्ज्योबी ओ तोत्तेमो नाति नातिनीको नातिको बर्थडे चाहिँ जन्मदिन चाहिँ धेरै योरोकोबिमास भनेको खुसी हुनु र योरोकोन्दा धारो खुसी हुनुहुन्थ्यो होला अथवा खुसी हुनुहुन्थ्यो भन्ने मिनिङ लाग्छ। रेउसिनगा इकिते इतारा मागो नो तान्ज्योबियो तोत्तेमो योरोकोन्दा धारो यदि मेरो आमा बुवा जीवित हुनुहुन्थ्यो भने नाति नातिनीको जन्मदिनको बारेमा धेरै खुसी हुनुहुन्थ्यो। पास्टको कुरालाई यसरी बताउँछ। र अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा छ कोनो आइदा। कोनो आइदा भनेको यो बिचमा, यसको मतलब यो बिचको समयमा। मित्ता पासोकोन हेरेको कम्प्युटर खातान देशका किन्नुभयो। पसलमा गएर कम्प्युटर हेरेको रहेछ अथवा अनलाइनमा र यहाँ भन्छ यो बिचमा हेरेको कम्प्युटर किन्नुभयो। कोनो आइदा मित्ता पासोकोन खातान देशका यो बिचमा हेरेको कम्प्युटर किन्नुभयो। र अब एन्सर दिन्छ इए अह नो मो सुकोसी यासुकेरेबा अझै सस्तो भइदिएको भए यासुकेरेबा केरेबा यासुईको इलाई कटाएर केरेबा राखिएको छ। खातान देशका किन्ने थिए अथवा किनेको हुन्थे भन्ने मिनिङ लाग्छ। इए मोसुकोसी यासुकेरेबा खातान देशका अह अझै अलिकति सस्तो भएको भए किन्ने थिए भन्ने मिनिङ लाग्छ। हजुर, हामीले डे 9 यानि कि लेसन 9 N3 को लेसन 9 मा पनि यति नै ग्रामरहरू पढ्छौँ। 1 नम्बरमा ओ र देश बिचमा मासलाई काट्थ्यौँ जसको मतलब उच्च आदर फर्म हुन्थ्यो र फर इक्जाम्पलको लागि मोदोरी मासलाई ओ मोदोरी देश फर्किने हो। र 2 नम्बरमा छ तेमो खामावा नाइ भए पनि मतलब छैन, चिन्ता छैन। र 3 नम्बरमा होदो नाइ होदो देवा नाइ यो चाहिँ जति छैन अथवा जति होइन, जति चाहिँ छैन अथवा जति चाहिँ होइन भन्ने मिनिङ लाग्थ्यो र यसले चाहिँ दुईटा कुरा बीच कम्पेयर गर्थ्यो। र 4 नम्बरमा होदोवा नाइ अथवा इनाइ पढ्यौँ, यसले चाहिँ बेस्ट कुराको बारेमा भन्थ्यो, यो जति कुनै पनि छैन भन्दाखेरि यो फर्म प्रयोग गरिन्थ्यो। र 5 नम्बरमा तामेनी, पहिला हामीले तामेनी चाहिँ कुनै पनि उद्देश्य बताउँदा प्रयोग गर्थ्यौँ, तर अब हामीले भएकोले भएकोले हो कुनै पनि रिजन बताउँदा पनि यसको प्रयोग गर्न सकिन्छ। र 6 नम्बरमा छ तारा अथवा बा, भयो भने यस्तो हुन्थ्यो, यस्तो भइदिएको भए यस्तो हुन्थ्यो भन्ने फर्म पढ्यौँ। हजुर, भएको भए। हजुर, यो कुराहरूलाई राम्रोसँग पढेर डे 10 यानि कि लेसन 10 पढ्नको लागि पनि रेडी हुनुहोस्। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कोपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि हामीलाई जिमेल अथवा फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो जिमेल र फेसबुकको लिङ्क दुवै डिस्क्रिप्सनमा हुनेछ। अरिगातो गोजाइमासु।